नमस्ते अनि स्वागत कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा। यो कार्यक्रम सल्यान प्रवासी सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपराह्न 4:15 देखि 4:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org र युट्युबमा सल्यान प्रवास टाइप गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्रहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको कुआलालम्पुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता पोषण परियार करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर साथ दिँदै हुनुहुन्छ प्राविधिक सहायत्री भरतदेव कोटार गोपाल शर्माले। आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशी र विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईँका आफन्तजनहरूका सन्देश र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत सङ्गीतको साथमा सदा चाहिँ आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात सल्यानी युवा गायक शक्ति चन्द टिकापुन र शोभा गुरुङको सुमधुर स्वरमा सजिएको यो मिठो साङ्गीतिक कोसेलीबाट गर्न चाहन्छु, स्वीकार्नुहोस् है त।
बरु अर्थ होला विष पिउनुको, तिमी बिना सार छैन जिउनुको, मलाई सधैँ मनमा सजाऊ है, एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है। होला विष पिउनुको, तिमी बिना सार छैन जिउनुको, मलाई सधैँ मनमा रहेछ संसार मायामै अडेको, मलाई सधैँ मनमा सजाऊ है। एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है। हुन्छ मन डढेको रहेछ संसार मायामै अडेको, मलाई सधैँ मनमा सजाऊ है। एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है। एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है।
आदरणीय श्रोता मित्रहरू, यो मिठो साङ्गीतिक कोसेलीपछि कार्यक्रम परदेशीको सम्झनामा तपाई सम्पूर्ण श्रोता मित्रहरूमा म पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कोलालमपुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपराह्न 4:15 देखि 4:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाई समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहायत्री भरत देवकोटा र गोपाल शर्माले र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता पोषण परियारले। आदरणीय श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुति दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा जनवरी 27 तारिक सम्पन्न भएको सल्यान प्रवास युवा समाज मलेसियाको मासिक बैठकमा उपस्थित सल्यानी दाजुभाइहरूसँग कार्यक्रम संयोजक कलिराम घरती मगरले गर्नुभएको अनुभव भलाकुसारी स्वीकार्नुहोस् है त।
आदरणीय श्रोता, कार्यक्रम परदेशीको सम्झना अन्तर्गत अनुभव भलाकुसारी स्तम्भमा म कलिराम घरती मगरको हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, यो स्तम्भमा हामीले हरेक हप्ता एकजना व्यक्तिसँगको कुराकानीलाई प्रस्तुत गर्दै आइरहेका छौँ भने हामी कहिलेकाहीँ विविध जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ र आज भने हामी अन्य पृथक विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। आज सल्यान प्रवास सेवा समाज मलेसियाको मासिक बैठक सम्पन्न भएको छ र विस्मा प्रिमियम सेकेन्ड फ्लोर मलेसियाको कुआलालम्पुर स्थित आफ्नै कार्यालयमा उक्त बैठक सम्पन्न भएको छ र बैठकमा उपस्थित सहभागी मित्रहरूसँग म केही भलाकुसारी गर्न गइरहेको छु र मेरो अगाडि एकजना मित्र हुनुहुन्छ। हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम निर्मल साई, वार्ड नम्बर 9 राणागाउँ।
हजुर यहाँ कहाँ बस्नुहुन्छ?
म सेलङ्गर तामिल जेमा।
कति वर्ष भयो हजुर बस्नुभएको?
आएको लगभग 5 वर्ष हुन लाग्यो।
हजुर धन्यवाद। अनि त्यसै गरी अर्का मित्र हुनुहुन्छ, संस्थाकै पदाधिकारी हुनुहुन्छ के अरे, हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम हुर्मत डिसी, डाँडागाउँ गाविस वार्ड नम्बर 1 हरले स्थित सिमलचौर सल्यान।
हजुर
र अहिले म मलेसिया स्थित तामान चेरास जयामा यही टेक्नोलोजी कम्पनीमा कार्यरत छु।
कति वर्ष भयो हजुर कार्यरत?
र 3 वर्ष पुग्न लाग्यो भनौँ न समथिङ।
हजुर धन्यवाद। अनि त्यसै गरी अर्का मित्र हुनुहुन्छ, हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम सुरेश योगी, राणागाउँ 9 सल्यान। म अहिले हाल मलेसिया काजाङ सङ्घाइचुला।
सँगै चुला बस्नुहुन्छ। कति भयो हजुर मलेसिया आएको?
म अहिले भर्खर 5 महिना हुँदैछ।
हजुर। अनि सल्यान प्रवास सेवा समाजको यो बैठकमा कतिचोटि आउनुभयो या पहिलोचोटि आउनु भएको छ?
म अहिले यो सल्यान प्रवासी सेवा समाजको यो बैठकमा आइसकेको म अहिले 3 पटक भइसक्यो।
3 पटक भयो।
हजुर।
हजुर धन्यवाद, विचारको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अर्का मित्र हुनुहुन्छ, यहाँको परिचय बताइदिनुहोस् न।
हेलो नमस्ते, म भूपेन्द्र बोहरा, छाया क्षेत्र 4 सल्यान।
हजुर मलेसियामा कार्यरत कति वर्ष, कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
हाल म मलेसियाको काजाङमा कार्यरत छु र विगत 5 वर्षदेखि 5 वर्ष पुग्न आँट्यो।
5 वर्ष पुग्न आँट्यो। घर जानुभएको छ, आउँदै जाँदै गर्नुहुन्छ कि निरन्तर?
पोहोर साल तिहारमा गएको थिएँ।
पोहोर साल तिहारमा जानुभएको थियो। हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसै गरी अर्का मित्रसँग कुराकानी गर्दैछु म। हजुर, हजुरको पनि परिचय बताइदिनुहोस् न।
हजुर नमस्कार, मेरो शुभ नाम दीपक साई, घर चाहिँ सल्यान, वार्ड नम्बर 5, भलचौर गाविस। म अहिले चाहिँ पुपेरा चिमुर भन्ने ठाउँमा काम गर्छु र अहिले चाहिँ म कुआलालम्पुर भन्ने ठाउँमा आएको छु।
हजुर इपोदेखि कुआलालम्पुर सल्यान प्रवास सेवा समाज मलेसियाको बैठकमा उपस्थित हुनुभएको छ। हजुर कति